नमस्ते। बारम्बार एच पाइलोरी इन्फेक्सन भइरहन्छ र त्यस्तो भइरहेको छ भने कस्ता खालका खानेकुराहरू हामीले प्रयोगमा ल्याउँदाखेरि फाइदा पुग्छ र बारम्बार यो समस्या आउन दिँदैन भन्ने विषयमा कुरा गरौँ। र यसमा चाहिँ खानेकुराहरूमा जस्तो चामल, गहुँ खान मिल्यो। यदि चाहिँ पाचन शक्ति धेरै कमजोर छ भने पिठोको परिकारहरू चाहिँ खानु हुँदैन। त्यसपछि दालमा चाहिँ तपाईँले मुङको दाल र रहरको दाल प्रयोग गर्न सक्नुहुन्छ र तरकारीहरूमा चाहिँ फलवर्गहरू युज गर्ने भनेको यो सागवर्गहरूभन्दा फल भन्नाले जस्तो तिक्त रसयुक्त फल तरकारीहरू लौका, घिरौला, करेला, परवल होइन, यस्ता खालका तरकारीहरू प्रयोग गर्ने। त्यस्तै गरेर अर्को चाहिँ कटु खालका, कटु भन्नाले चाहिँ जस्तो अदुवाको प्रयोग, मरिचको प्रयोग होइन, लसुनको प्रयोग, यिनीहरू चाहिँ तपाईँले केमा गर्न सक्नुहुन्छ, तरकारीमा चाहिँ आफ्नो हिसाबले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ दुधको प्रयोग, दुध सेवन गर्न मिल्छ। त्यस्तै गरेर अर्को चाहिँ कसै कसैलाई मात्रै दुध चाहिँ नपच्ने हुनसक्छ, त्यो कुरा चाहिँ आफ्नो अग्निबल अनुसार आफूले विचार पनि गर्नुपर्छ त्यो कुराहरू। त्यस्तै गरेर अर्को चाहिँ महको प्रयोग गर्न सकिन्छ होइन। यिनी कुराहरूले चाहिँ के गर्छ, फाइदा पुर्याउँछ। यस्तोमा चाहिँ यदि दोहोरिरहन्छ भन्दाखेरि, यसपालि इन्फेक्सन भइरहन्छ बारम्बार भन्दाखेरि तपाईँले खानै नहुने भनेको चिसो पानीको प्रयोग गर्नु हुँदैन धेरै मात्रामा। त्यस्तै गरेर दहीको प्रयोग गर्नु हुँदैन। त्यस्तै गरेर मधुर रसयुक्त द्रव्यहरू जस्तो यो के भन्छ मिठाईहरू, विभिन्न प्रकारका मिठाईहरू भएर गुलियो खालका कुराहरू चाहिँ प्रयोग गर्नु हुँदैन। गुडको सक्खरको प्रयोग गर्नु हुँदैन। त्यस्तै गरेर चाहिँ अम्ल द्रव्यहरू पनि धेरै मात्रामा प्रयोग गर्नु हुँदैन र अति द्रव पदार्थ अथवा चाहिँ धेरै चाहिँ लिक्विड चिजहरू, झोलिलो पदार्थहरू चाहिँ धेरै मात्रामा चाहिँ सेवन नगर्ने। र एच पाइलोरी इन्फेक्सन चाहिँ यदि बारम्बार भइरहन्छ भने त्यस्ता व्यक्तिहरूको चाहिँ अग्निबल पनि कमजोर हुन्छ र पछि गएर त्यसले दुर्बलता ल्याउँछ। दुर्बलता भन्नाले व्यक्ति चाहिँ दुब्लो हुँदै जाने पनि समस्या हुनसक्छ। त्यस्तै गरेर चाहिँ उहाँलाई चाहिँ दुर्बल हुने, अलिकति शारीरिक श्रम पनि गर्न नसक्ने हुनसक्छ। त्यस्तोमा चाहिँ हामीले अग्निबल बढाउनको लागि त्यस्ता खालका दीपन पाचनयुक्त विभिन्न चिकित्सा कर्महरू गरेपछि यो समस्या ठिक भएर जान्छ। धन्यवाद।